नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले व्यापारलाई प्रश्रय दिने नभई आन्तरिक उत्पादन र उद्योग स्थापनालाई केन्द्रमा राखेर सरकारले बजेट ल्याउन सक्नुपर्ने बताए। संविधानले अँगालेको समाजवाद उन्मुख अर्थतन्त्रको आधार तयार पार्ने कामका लागि तीन खम्बे अर्थनीति र समावेशिताको सिद्धान्तलाई बजेट निर्माणका क्रममा ध्यान दिन सांसद पाण्डेले सुझाव दिए। त्यस्तै तीनवटै तहका सरकारबीच स्रोत बाँडफाँड र अधिकार प्रत्यायोजनलाई अझ सबल बनाउनु पर्नेमा उनले जोड दिए।
सरकारप्रति, दलप्रति, व्यवस्थाप्रति विश्वास आर्जन गर्ने, किनभने छिटो चाहिँ अहिले संसारमा विकास भएको छ। यस कारणले यो छिटो तीव्रतामा भएको विकासलाई लिनको लागि कार्यान्वित रूपमा हामीले छिटो उत्पादन दिने खालका विषयवस्तु र फेरि रणनीतिक रूपमा हाम्रा पछिका कुराहरूलाई पनि लिने गरेर ख्याल गरौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले विनियोजन अनुसार खर्चको प्रभावकारिता देखिन नसकेकाले त्यस क्षेत्रमा हस्तक्षेपकारी सुधारको रणनीति आवश्यक पर्ने बताए। अर्थतन्त्र सुधारका लागि सरकारले मिसन शैलीमा काम गर्नुपर्ने सांसद डाक्टर वाग्लेको भनाइ छ। सरकारका नीति तथा कार्यक्रम र वार्षिक बजेट निर्वाचनमुखी राजनीतितर्फ बढी केन्द्रित भएको उल्लेख गर्दै उनले भोट बैंकको राजनीति र टुक्रे आयोजनाको राजनीति समाप्त पार्नुपर्ने बताए। त्यस्तै नयाँ योजना तथा कार्यक्रम र एजेन्डा थपेको थपे गर्ने तर सो अनुसारको कार्यक्षमता विकास हुन नसकेको सांसद डाक्टर वाग्लेको भनाइ छ। आर्थिक रूपमा बलियो र कुलीन वर्गले सार्वजनिक यातायात, सार्वजनिक स्वास्थ्य, सार्वजनिक शिक्षा जस्ता सेवा प्रयोग गर्न छाडेको उल्लेख गर्दै उनले सबै नागरिकलाई सार्वजनिक सेवाप्रति समान धारणा विकास गर्न आवश्यक रहेको बताए। त्यस्तै सार्वजनिक, निजी तथा सहकारी क्षेत्र, गैर सरकारी क्षेत्रलाई कसलाई कुन काम गर्न दिने र नदिने भनेर स्पष्ट पारिनुपर्ने उनले बताए।
एलिट एक्जिट भन्ने अवधारणा छ। तपाईँ हामी जस्तै कहिलेकाहीँ मलाई खुसी लाग्छ, केही सांसदजीहरू पठाओमा आएको देख्छु, केही चाहिँ सार्वजनिक सवारी लिएर आएको देख्छु, तर धेरैजना कुलीन वर्गले चाहिँ यो सार्वजनिक पब्लिक सर्भिस डेलिभरीको उपभोग गर्न छोड्यो, मध्यम वर्गले पनि त्यो एक्जिट भयो र त्यो एलिट एक्जिटले गर्दाखेरि सार्वजनिक यातायात, सार्वजनिक शिक्षा, सार्वजनिक स्वास्थ्य चाहिँ असर भइरहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र प्रसाद लिङ्गदेनले विगतकै शैलीमा बजेटको निरन्तरताले अहिलेका समस्या समाधान गर्न नसक्ने बताए। अर्थतन्त्र सुधारका लागि ऐन कानूनहरू निजी क्षेत्र मैत्री हुनुपर्ने सांसद लिङ्गदेनले बताए। निजी क्षेत्रलाई काम गर्न सहज वातावरण बनाइनुपर्ने उनको भनाइ छ। त्यस्तै गैर आवासीय नेपालीको सिप, पुँजी तथा प्रविधिको प्रयोग र बुढी गण्डकी जस्ता ठूला जलविद्युत आयोजना निर्माणलाई पनि प्राथमिकता दिनुपर्ने उनको सुझाव छ। विद्युतीय सवारी साधन, विद्युतीय चुलो जस्ता सामग्रीको प्रयोग बढाउने, सामुदायिक विद्यालयको गुणस्तर सुधार, शिक्षकहरूले पाउने सेवा सुविधा वृद्धि लगायतका विषय आगामी आर्थिक वर्षको बजेटमा समावेश गर्नुपर्ने सांसद लिङ्गदेनले बताए। उनले नेपालको संविधानले मौलिक हक र निर्देशक सिद्धान्तको कार्यान्वयनलाई आगामी आर्थिक वर्षको बजेटले केन्द्रमा राख्ने कुरा सकारात्मक रहेको बताए। यद्यपि राज्य पक्ष नै नागरिक स्वतन्त्रताको मौलिक हक विपरीत काम गरिरहेको उनको आरोप थियो।
ठ्याक्कै संविधानको धारा 17 मा व्यवस्था भएको यो मौलिक हक र निर्देशक सिद्धान्तको उल्लङ्घन सरकारको तर्फबाटै भइराखेको बेला भनेको संविधानको धारा 17 ले मौलिक हक अन्तर्गत चाहिँ स्वतन्त्रताको हकको व्यवस्था गरेको छ। त्यसमा विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता छ, राजनीतिक दल खोल्ने स्वतन्त्रता छ, सङ्घ र संस्था खोल्ने लगायतका स्वतन्त्रताहरू छन्।
त्यसो त नीति तथा कार्यक्रम होस् वा विनियोजन, विधेयकमाथिको छलफल नै किन नहोस्, केवल छलफलमा मात्र केन्द्रित हुने गरेको छ। सांसदहरूले दिएको सुझावलाई सरकारले वास्ता नगर्दा छलफल केवल कर्मकाण्डी मात्र बन्ने गरेको छ।